बालेन सरकारद्वारा लोकसेवा दिने उमेरमा व्यापक हेरफेर, हार्वर्ड, अक्सफोर्ड वा अस्ट्रेलियन नेसनल युनिभर्सिटी जस्ता प्रतिष्ठित शैक्षिक संस्थाबाट उच्च शिक्षा हासिल गरेकालाई गोल्डेन चान्स। नेपाली राज्य सत्ताको मेरुदण्ड मानिने निजामती प्रशासन लामो समयदेखि भागबण्डा, नातावाद र शक्ति केन्द्रको चाकडीमा जकडिएको छ। वर्षौंदेखि सिंहदरबारका कोठाहरूमा फाइल मात्र होइन, कर्मचारीको मनोबल र दक्षता समेत थुनिएका छन्। यस्तो पृष्ठभूमिमा सरकारले ल्याएको संघीय निजामती सेवा विधेयकको मस्यौदाले प्रशासनिक क्षेत्रमा एउटा नयाँ तरंग पैदा गरेको छ। उमेरको हदबन्दीमा गरिएको फेरबदलदेखि विशिष्टीकृत विज्ञतालाई कार्यक्षेत्रसँग जोड्ने प्रस्तावसम्मले सकारात्मक संकेत त दिएका छन्, तर प्रश्न अझै जीवित छ, के यी बुदाहरूले भुइँतहमा थुप्रिएको बेथिति सफा गर्न सक्लान्? आजको सचेत नागरिकले काठमाडौँमा बालेन शाहका एक्सनहरूमा जसरी निर्धक्क साथ दिएका छन्, त्यसै गरी अब निजामती प्रशासनमा पनि सर्जिकल अपरेसनको खोजी भइरहेको छ। विधेयकले पुरुषका लागि 32 र महिलाका लागि 35 वर्षको उमेर हद प्रस्ताव गरेर निजामती सेवालाई ऊर्जावान बनाउने लक्ष्य राखेको देखिन्छ। यो कदमलाई केवल उमेर घटाउने निर्णयका रूपमा मात्र हेर्नु हुँदैन, यो त राज्य संयन्त्रका नयाँ पुस्ताको जोश र प्रविधिसँग अभ्यस्त जनशक्ति भित्र्याउने दाउ हो। लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गर्नु आफैमा एउटा महाभारत जिते जस्तै हो, तर जागिर खाइसकेपछि त्यही प्रतिभालाई फाइलको थुप्रो र राजनैतिक दबावमा सीमित गरिँदा राज्यले ठूलो मूल्य चुकाउनु परेको छ। उमेरको सीमा घटाउँदा युवाहरूले छिटो जिम्मेवारी पाउने र करियरको उत्तरार्धमा नीतिगत तहमा पुग्दा उनीहरूसँग पर्याप्त समय र ऊर्जा बाँकी रहने अपेक्षा गर्न सकिन्छ। यस विधेयकको सबैभन्दा क्रान्तिकारी मानिएको पक्ष भनेको विशिष्टीकृत विज्ञतालाई कामसँग जोड्नु हो। विज्ञता एकातिर, जिम्मेवारी अर्कोतिर हुने यो मिसम्याचले कर्मचारीमा चरम निराशा पैदा गरेको थियो। डाक्टर स्वर्णिम वाग्ले जस्ता बौद्धिक व्यक्तित्वहरूले जुन स्तरको अन्तर्राष्ट्रिय शैक्षिक अनुभव हासिल गरेका छन्, त्यस्तो योग्यता भएका कैयौं कर्मचारीहरू अहिले पनि निजामती सेवाभित्र गुम्सिएर बसेका छन्। विधेयकको 22 नम्बर बुँदाले यदि साँच्चै प्रतिष्ठित विश्वविद्यालयबाट पढेर आएकाहरूको विज्ञतालाई उनीहरूकै क्षेत्रमा प्रयोग गर्ने ग्यारेन्टी गर्छ भने यसले ब्रेन ड्रेन रोक्न र प्रशासनलाई प्रोफेसनल बनाउन कोसेढुङ्गा साबित हुनेछ। तर यहाँ एउटा गम्भीर चुनौती छ, शक्ति केन्द्रसँगको निकटता। नेपालको कर्मचारी तन्त्रमा क्षमताभन्दा कनेक्सन चल्ने रोग निकै पुरानो हो। कुन मन्त्रालयमा जाने, कुन आयोजना ताक्ने र कुन आकर्षक ठाउँमा सरुवा हुने भन्ने कुरा कर्मचारीको ट्र्याक रेकर्ड भन्दा पनि ऊ कुन पार्टीको युनियनमा आबद्ध छ भन्ने कुराले निर्धारण गर्दै आएको छ। यो विधेयकले कागजातमा त विज्ञताको कुरा गर्छ, तर व्यवहारमा नेताको दैलो नढकढकाई कर्मचारीले आफ्नो विज्ञता देखाउने ठाउँ पाउँछन् कि पाउँदैनन्, यो नै मुख्य प्रश्न हो। अर्को प्रशंसनीय र साहसिक कदम भनेको निजामती कर्मचारीले लोकसेवाको तयारी कक्षा पढाउन नपाउने व्यवस्था हो। यो व्यवस्थाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्वलाई सिधै प्रहार गरेको छ। सरकारी ढुकुटीबाट तलब खाने, राज्यको स्रोत र सूचनामा पहुँच राख्ने कर्मचारीहरू नै बिहान बेलुका इन्स्टिच्युटहरूमा व्यापारिक ढंगले पढाउन जाँदा सेवा प्रवाहमा असर पुग्ने मात्र होइन, लोकसेवाको गरिमामा समेत आँच पुग्ने खतरा रहन्थ्यो। 33 नम्बर बुँदाको यो व्यवस्थाले कर्मचारीलाई आफ्नो कार्यालयको जिम्मेवारीप्रति थप उत्तरदायी बनाउनेछ। विधेयकमा समेटिएको वैदेशिक अध्ययनको रेकर्ड डिजिटल प्रणालीमा अद्यावधिक गर्ने विषयले पारदर्शिताको माग गर्दछ। राज्यको छात्रवृत्तिमा वा वैदेशिक कोटामा पढ्न जानेहरू कति फर्किए, कतिले फर्किएर आफ्नो ज्ञान देशका लागि उपयोग गरे भन्ने तथ्याङ्क नहुनु लज्जास्पद थियो। अब बुँदा नम्बर 32 ले यसलाई प्रणालीमा ल्याउने कुरा गरेको छ, जसले उत्तरदायित्व बढाउनेछ। सुशासन केवल शब्दमा सुन्दर देखिएर हुँदैन, यो त नतिजामा देखिनुपर्छ। अहिलेको जनमत सुशासनको पक्षमा यति बलियो छ कि सरकारले सानातिना सुधार गरेर मात्र सुख पाउनेवाला छैन। निजामती प्रशासनलाई प्रतिष्ठित बनाउन शैक्षिक योग्यताको मात्र होइन, नैतिक योग्यताको पनि उत्तिकै खाँचो छ। विधेयकले विशिष्टीकृत विषयमा उच्च उपलब्धि हासिल गरेकालाई प्राथमिकता दिने भनेको छ, जुन अत्यन्तै स्वागतयोग्य छ। तर ती विज्ञहरूलाई काम गर्ने स्वतन्त्र वातावरण पनि दिनुपर्छ। विज्ञता राजनीतिज्ञको इसारामा चल्ने औजार मात्र बन्नु हुँदैन। देशले खोजेको प्रशासन यस्तो होस् जहाँ फाइल अड्काउनुलाई बहादुरी होइन, समयमै फर्स्यौट गर्नुलाई गौरव मानियोस्। यदि यो विधेयकले साँच्चै क्षमतावानलाई स्थान, निष्ठावानलाई सम्मान र राजनीतिलाई प्रशासनबाट अलग राख्न सक्यो भने मात्र नेपालको समृद्धिको सपनाले साकार रूप लिनेछ। होइन भने यो पनि विगतका कैयौं आयोगका प्रतिवेदन जस्तै दराजको धुलो खाएर बस्ने अर्को दस्तावेज मात्र हुनेछ। सुशासनको पक्षमा अहिले जुन जनदबाव सिर्जना भएको छ, त्यसलाई ध्यानमा राख्दै सरकारले यस विधेयकलाई बिना कुनै सम्झौता संसदबाट पारित गरी कार्यान्वयनमा लैजानु पर्दछ। अबको निजामती सेवा पावरले होइन, पर्फर्मेन्सले चल्नुपर्छ।